गत फेब्रुअरी 28 तारिकदेखि हिमाली बौद्ध मार्गीहरूको नयाँ वर्ष लोसर लागेर बौद्ध ज्योतिष पत्र अनुसार काठ तत्त्व सर्ववर्ष लागेको छ। यसलाई बौद्ध ज्योतिष भाषामा सिङडुल्लो भनिन्छ। प्रत्येक वर्ष नयाँ साल लागेपछि एक वर्षको अवधिभित्र मानिसहरूको जीवनमा चाहिने आर्थिक अवस्था, शारीरिक स्वास्थ्य, भाग्यमा असल खराब इत्यादि कुराहरूमा परिवर्तन आउने गर्दछ। यसरी परिवर्तन आउनेको मुख्य कारण के हो भने भर्खरै लागेको नयाँ वर्षको वर्गमा भएको तत्त्व, प्राण, स्वास्थ्य, अधिकार, भाग्य र हामी मानवहरूमा भएको तत्त्व, प्राण, स्वास्थ्य, अधिकार, भाग्य इत्यादि एक आपसमा कस्तो सम्बन्ध हुन्छ, त्यसको आधारमा एक वर्षको अवधिभित्र हाम्रो जीवनमा राम्रो नराम्रो कस्तो प्रभाव पर्छ त्यसको फलहरू देखा पर्ने गर्दछ। त्यस कारणले गर्दा बौद्ध ज्योतिष पत्रभित्र प्रत्येक व्यक्तिको प्राणको अवस्था कस्तो छ, स्वास्थ्यमा कमी कमजोरी छ कि छैन, आफूले प्रभुत्व जमाइरहेको अधिकारमा पतन र फेरबदल हुन्छ कि हुँदैन, भाग्य चम्केको छ कि चम्केको छैन, त्यसलाई उज्यालो पार्न के गर्नुपर्छ, स्वास्थ्यमा कमी कमजोरी छ भने कसरी के गरेर स्वास्थ्य लाभ र निरोगी हुन सकिन्छ, आफूले प्रभुत्व जमाइरहेको अधिकार जस्तै कि नाम, पद, प्रतिष्ठा, व्यवहार, व्यवसाय आदिमा कमी कमजोरी भई त्यहाँबाट पतन हुने सम्भव छ भने त्यसलाई विकास, उन्नति र प्रगति गर्नको लागि के गर्नुपर्छ, यी सम्पूर्ण कुराहरू बौद्ध ज्योतिषीले निकालेर प्रत्येक वर्षको पात्रको अगाडि लेखेर राखेको हुन्छ। त्यसकारण यी कुराहरू हामी अहिले जीवन जिइरहेको बेलामा दीर्घायु, निरोगी, सुख शान्तिले युक्त भएको जीवन यापन गर्नको लागि नबुझी नहुने एकदम महत्त्वपूर्ण विषय भएको हुनाले मैले यो भिडियोमा तपाईहरूलाई बताउने कोसिस गरेको छु। सुरुमा म तपाईहरूलाई 12वटा वर्ग मध्येबाट पहिलो वर्ग मुसो वर्गको यसपालि 2025 मा प्राणको फल कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, अधिकार र भाग्य कस्तो छ, त्यसको विषयमा सरल भाषामा सजिलैसँग बुझ्ने तरिकाले बताउने कोसिस गर्दैछु। भिडियोलाई लाइक र सब्सक्राइब गरेर आफ्नो साथी, मित्र, नाता, गोता, आफन्त सबैमा सेयर गरी बौद्ध ज्योतिष सम्बन्धी ज्ञान गुणलाई बाँडेर पुण्य कमाउनु होला। अब ढिलो नगरी विषयवस्तुमा लाग्न चाहन्छु। मुसो वर्गमा 5वटा हुन्छन्। काठ मुसो वर्ग, अग्नि मुसो वर्ग, माटो मुसो वर्ग, फलाम मुसो वर्ग र जल मुसो वर्ग। यी 5 मुसो वर्ग मध्येबाट सर्वप्रथम म तपाईहरूलाई काठ मुसो वर्गको यसपालि 2025 मा कस्तो छ त्यो भन्नुपर्दा 2025 मा कति कति उमेर पुगेको मान्छेहरूको काठ मुसो वर्ग हुन्छन् त्यो बुझ्नुपर्छ। यसपालि 2025 मा 42 वर्ष उमेर पुगेको मान्छेहरूको सबैको वर्ग चाहिँ काठ मुसो वर्ग हुन्छ। यसपालि यो काठ तत्त्व मुसो वर्ग भएको मान्छेहरूको प्राणको फलमा सेतो दुईवटा आएको छ। यसलाई राम्रो फल मानिन्छ। प्राणमा केही बाधा विघ्न देखाएको छैन। स्वास्थ्यमा दुईवटा कालो आएको छ। त्यस कारणले गर्दा अलि रोग व्यथा लाग्ने सम्भव छ। तर पनि तपाईँको प्राणको फल राम्रो भएको हुनाले रोग व्यथा लागे पनि औषधि उपचार गर्नुभयो भने निको हुने देखिन्छ। यदि रोग व्यथा लागेको छ भने तपाईँले बाहिरी औषधि उपचारको साथसाथै भित्री पाठ पूजा गर्ने, गुम्बामा गएर अलिअलि दान दक्षिणाहरू चढाउने, पहिले लगाइरहेको लुगा कपडालाई छोडेर नयाँ लुगाहरू फेर्ने, विशेष गरी शील पालना गर्नुभयो भने यसपालि स्वास्थ्यमा आइपर्ने कमी कमजोरीबाट छुटकारा पाउने रहेछ। यसपालि यो काठ तत्त्व मुसो वर्गको मान्छेको अधिकारको फलमा एउटा कालो देखाएको रहेछ। यसले अधिकारमा अलिक कमजोर छ भन्ने बुझिन्छ। त्यसकारण तपाईँको व्यवहार व्यवसायमा अलिकति घाटा लाग्न सक्ने, रुपैयाँ पैसा अलिक खर्च बढी हुन सक्ने, कम आम्दानी बढी खर्च हुन सक्ने, सरसामानहरू हराउन सक्ने सम्भावना देखाएको छ। त्यसबाट जोगिनको लागि तपाईँले घरमा लक्षण र शाह बस्ने पूजा, यसलाई याङ्गुको पूजा भनेर भनिन्छ, त्यो गर्नुभयो भने राम्रो हुने रहेछ। त्यसै गरी धन सम्पत्ति वृद्धि हुने मन्त्र अथवा कुबेरको मन्त्र ओम जम्बल जलेन्दय सुहा भन्ने मन्त्रहरू बिहान बेलुकी जप गर्नुको साथसाथै लुङदरहरू लगाउनु भयो भने तपाईँ यी सम्पूर्ण समस्याबाट मुक्त हुन सकिन्छ भनेर बौद्ध ज्योतिष पत्रमा लेखिएको छ। यो काठ तत्त्व मुसो वर्गको मान्छेको यसपालि भाग्यमा 3वटा सेतो आएको छ। यसकारण भाग्य राम्रै देखिन्छ। नयाँ काम गर्नुभएको छ भने सफल हुने सम्भावना रहेछ। स्वास्थ्य उपचारको लागि खर्च गए पनि त्यो फर्केर आउने आशा रहेछ। यसरी मुसो वर्गको मान्छेमा 5 प्रकारको भएको मध्येबाट काठ मुसो वर्गको विषयमा बताइसकेको छु। अब त्यसपछि अग्नि तत्त्व मुसो वर्ग भएको मान्छेको विषयमा भन्न गइरहेको छु। अग्नि मुसो वर्गको व्यक्तिलाई बौद्ध ज्योतिष भाषामा मेची भनिन्छ। यसको मतलब खाम चाहिँ आगो र लो चाहिँ मुसो हो भन्ने बुझिन्छ। यसपालि सन् 2025 मा 30 वर्ष र 90 वर्ष उमेर पुगेको मान्छेहरूको वर्ग चाहिँ अग्नि तत्त्व मुसो वर्ग हुन्छ। यो अग्नि मुसो वर्गको प्राणको फलमा दुईवटा सेतो आएको छ, त्यसकारण प्राण एकदम राम्रो रहेको छ। स्वास्थ्यको फलमा पनि दुईवटा सेतो आएको छ, जसले गर्दा स्वास्थ्यमा केही पनि असर र खराब देखाएको छैन। अधिकार तत्त्वमा तीनवटा सेतो आएको छ, त्यसकारण नाम पात प्रतिष्ठा तल झर्ने, व्यापार व्यवसायमा घाटा लाग्ने आदि हुने कम देखाएको छ। भाग्यको फलमा तीनवटा सेतो आएको छ। सामान्य रूपमा भन्नुपर्दा सोचेको कामहरू पुरा हुने देखाएको छ। तर पनि यो यसपालि 30 वर्ष र 90 वर्ष उमेर पुगेको व्यक्तिहरूको सबै सेतो मात्र आएको हुनाले त्यो राम्रो फललाई थेक्न अलि मुस्किल पर्दो रहेछ। सबै फल सेतो आए पनि त्यसलाई थेक्न र सम्हाल्न अलि मुस्किल पर्छ। उदाहरण दिएर भन्नुपर्दा 20 केजी सामान बोक्न सक्ने मान्छेलाई 30 केजी सामान बोकाएको जस्तो हुन्छ। त्यसकारण त्यसबाट जोगिनको लागि यसपालि 30 वर्ष र 90 वर्ष उमेर पुगेको मान्छेहरूले आफ्नो शारीरिक र मानसिक ऊर्जा शक्ति बढाउनको लागि फोहोर मैला र अपवित्र ठाउँबाट जोगिनुपर्छ भनेर बताएको छ। यसको साथसाथै आफ्नो पूजा कोठा सधैँ सफा राखेर भगवानलाई धूपबत्ती र लुङ्दाहरू लगाउनु पर्ने रहेछ। बिहान बेलुकी सकेसम्म मन्त्र जप साधना र पाठ पूजाहरू गर्नुभयो भने राम्रो हुन्छ भनेर लेखेको छ। अब यसपछि माटो तत्त्व मुसो वर्गको मान्छेहरूको विषयमा भन्न चाहन्छु। माटो तत्त्व मुसो वर्गलाई बुद्धिस्ट ज्योतिष भाषामा साक्षी भनिन्छ। यसको मतलब खाम चाहिँ माटो र लो चाहिँ मुसो हो भन्ने बुझिन्छ। यसपालि सन् 2025 मा 18 वर्ष र 78 वर्ष उमेर पुगेको मान्छेहरूको वर्ग चाहिँ माटो मुसो वर्ग अन्तर्गत पर्दछ। तपाईँको यसपालिको प्राणको फलमा दुईवटा सेतो आएको छ, त्यसकारण प्राणमा केही चिन्ता लिनुपर्ने छैन रहेछ भने स्वास्थ्यको फलमा एउटा कालो आएको छ, त्यसकारण स्वास्थ्यमा हल्का फुल्का बिरामी हुने सम्भावना देखिन्छ, तर पनि त्यति गम्भीर र ठुलो बिरामी हुने लक्षण देखाएको छैन। अधिकार तत्त्वमा पनि दुईवटा कालो आएको छ, त्यसकारण यो 18 वर्ष र 78 वर्ष उमेर पुगेको व्यक्तिहरूले आफ्नो अधिकारको प्रभुत्वलाई अलि जोगाउनु पर्ने देखाएको छ। यसको मतलब व्यापार व्यवसायमा घाटा लाग्ने सम्भावना रहेछ। नाम पद प्रतिष्ठा पाएको छ भने त्यहाँबाट पतन हुने सम्भावना देखिन्छ। सरसामानहरू हराउने, चोरी हुने सम्भावना पनि देखिएको छ। त्यसकारण त्यसबाट जोगिनको लागि तपाईँहरूले आफ्नो घरमा याङ्गुको पूजा गर्न लगाउने, घरमा लक्ष्मी र शाह बस्ने पूजा र जम्बालाको मन्त्रहरू जप गर्ने, यस्तै गरी लुङ्दाहरू लगाउने आदि गर्नुभयो भने तपाईँहरू त्यस समस्याबाट छुटकारा पाउनेछ भनेर लेखेको छ। अब त्यसपछि म तपाईँहरूलाई फलाम मुसो वर्गको बारेमा सुनाउन चाहन्छु। फलाम तत्त्व मुसो वर्गलाई बुद्धिस्ट ज्योतिष भाषामा चाक्ची भनिन्छ। यसको मतलब तपाईँको खाम चाहिँ फलाम र लो चाहिँ मुसो हो भन्ने बुझिन्छ। यसपालि सन् 2025 मा 6 वर्ष र 66 वर्ष उमेर पुगेको मान्छेहरूको वर्ग चाहिँ फलाम तत्त्व मुसो वर्ग अन्तर्गत पर्दछ। यसपालि तपाईँहरूको प्राण फलमा दुईवटा सेतो आएको छ, त्यस कारणले प्राणमा केही चिन्ता लिनु पर्ने छैन रहेछ भने स्वास्थ्यको फलमा तीनवटा सेतो, अधिकारको फलमा पनि दुईवटा सेतो र भाग्यको फलमा तीनवटा सेतो गरी सबै सेतै सेतो आएको छ। तपाईँहरूको यसपालि प्रायः जसो राम्रै भए तापनि ती सबै सेतै सेतो आएको हुनाले ती सेतो फललाई थेक्न अलिक गाह्रो पर्ने रहेछ। उदाहरण दिएर भन्नुपर्दा एक कपमा एक बोतल पानी हालेको जस्तै पोखेर जाने सम्भावना रहेछ। त्यसकारण आफूमा प्राप्त भएको ती फललाई जोगाउनका लागि तपाईँले सरसफाइमा ध्यान दिएर देव देवता र इष्टदेवको पूजा गरेर लुङ्दाहरू लगाएर आफ्नो शारीरिक र मानसिक ऊर्जा शक्तिलाई बढाउनु पर्छ भनेर बताएको छ। शाक्य पण्डितले के भन्नुभएको छ भने जोरवा थोपर जुर्नायङ सोनम मेन खाला तेन भन्नुभएको छ। यसको मतलब हामीले धन सम्पत्ति पाए पनि यदि हामीमा त्यसको उपभोग गर्ने भाग्य छैन भने त्यो धन सम्पत्ति र राम्रो अवसरहरू हामीले लिन सक्दैन भनेको छ। त्यसकारण आफूमा प्राप्त भएको वस्तुहरू उपभोग गर्ने भाग्य हुनको लागि सर्वप्रथम पुण्य सञ्चय गर्ने कार्यमा ध्यान दिनुपर्छ भनेर शाक्य पण्डितले भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईँको फल पनि सबै सेतो आएको हुनाले त्यसलाई थेक्नका लागि धार्मिक कार्यमा ध्यान दिनुपर्ने कुराहरू यस ज्योतिष पत्रमा उल्लेख गरिएको छ। अब यसपछि पाँचवटा मुसो वर्ग मध्येबाट अन्तिम अथवा पाँचौँ मुसो वर्ग चाहिँ जाल तत्त्व मुसो वर्ग, यसलाई बुद्धिस्ट ज्योतिष भाषामा छुची भनिन्छ। यसको मतलब तपाईँको खाम चाहिँ पानी र लो चाहिँ मुसो हो भन्ने बुझिन्छ।
यसपालि 2025 सालमा 54 वर्ष उमेर पुगेको मान्छेहरू मात्र जल तत्त्व मुसो वर्ग अन्तर्गत पर्दछ। यसपालि 54 वर्ष उमेर पुगेको जल मुसो वर्गको मान्छेहरूको प्राणमा दुईवटा सेतो आएको छ, त्यसकारण प्राणमा केही समस्या देखाएको छैन भने स्वास्थ्यको फलमा एउटा सेतो र एउटा कालो आएको छ, जसले गर्दा स्वास्थ्यमा हल्का फुल्का रुगामर्की लाग्न सक्ने सम्भावना देखाएको छ भने अधिकारको फलमा पनि एउटा कालो र एउटा सेतो आएको हुनाले त्यति समस्या देखाएको छैन। भाग्यको फलमा तीनवटा सेतो आएको हुनाले भाग्य एकदमै राम्रो रहेको छ। सोचेको र सुरुवात गरेको कामहरू पुरा हुने सम्भावना बढी देखाएको छ। तर पनि सबै राम्रै छ भनेर अन्धाधुन्दामा काम गर्नु हुँदैन, अनैतिक कार्यहरू गर्नु हुँदैन, पाठ पूजा र ध्यान साधना गर्न छोड्नु हुँदैन। सधैँ अकुशल कार्यलाई त्यागेर धार्मिक पक्षमा ध्यान दियो भने हामीभित्र पोजिटिभ इनर्जी वृद्धि हुँदै जान्छ। त्यो पोजिटिभ इनर्जी अथवा त्यो पोजिटिभ ऊर्जा शक्ति बलियो छ भने कुनै पनि रोग व्यथा ग्रह दशा नक्षत्रले तपाईँलाई प्रभाव पार्न सक्दैन। यसरी मैले यस भिडियोमा 12वटा वर्ग भएको मध्येबाट मुसो वर्ग र मुसो वर्गमा पनि काठ मुसो, अग्नि मुसो, माटो मुसो, फलाम मुसो र जल मुसो गरी 5वटा भएकोलाई सबैको प्राणको फल, स्वास्थ्यको फल, अधिकारको फल र भाग्यको फल के कस्तो छ त्यसको विषयमा बताइसकेको छु। अब अर्को भिडियोमा 12 वर्ग मध्येबाट दोस्रो वर्ग गोरु वर्गको विषयमा पाँचैवटा गोरु वर्गको विषयमा बताउने छु। भिडियोलाई नछुटी हेर्नको लागि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईहरूबाट बिदा चाहन्छु। नमस्ते, टसितले।